को पुग्नेछन् त भ्वाइस अफ नेपाल सिजन 2 को टप 4 मा? नेपालकै चर्चित reality show द Voice of Nepal season 2 मा उत्कृष्ट 8 प्रतियोगी बीच कडा प्रतिस्पर्धा हुँदैछ। प्रसारण भएको 30औं एपिसोडमा पुगेपछि उत्कृष्ट 8 प्रतियोगी छनौट भएका छन्। हिमालयन टेलिभिजनबाट प्रसारण भइरहेको reality show The Voice of Nepal season 2 मा यो पटक पनि 4 कोचहरू रहेको कुरा त सबैलाई जानकारी नै छ। यो पटक गायकद्वय आस्था राउत र राजु लामाले पनि प्रतियोगीहरूलाई कोचिङ दिइरहेका छन्। यसअघि भएको नकआउट राउन्डबाट प्रत्येक कोचले आफ्नो टिममा 3 प्रतियोगी पाएका थिए भने हाल प्रत्येक कोचको टिममा 2 प्रतियोगी रहेका छन्। अहिले भोइस अफ नेपालको सिजन 2 मा लाइभ सो चलिरहेको छ र दर्शकले दिएको भोटिङको आधारमा प्रत्येक टिमबाट एक एकजना प्रतियोगी बाहिरिँदैछन्। हालै मात्र दीप श्रेष्ठको टिमबाट रजनी रिदम राई, राजु लामाको टिमबाट अन्जु राणा मगर, प्रमोद खरेलको टिमबाट बलबहादुर राजवंशी र आस्था राउतको टिमबाट शशिका राई बाहिरिएका थिए। अब टिम दीपमा विकास लिम्बू र सञ्जय महत बाँकी छन्। विकास लिम्बू तपाईलाई मनपर्छ भने उहाँको भोटिङ कोड 04 रहेको छ। स्क्रिनमा देखाइए अनुसार उहाँलाई भोट गर्न सक्नुहुनेछ र यदि सञ्जय तपाईँको रोजाइको हो भने उहाँको भोटिङ कोड रहेको छ 1010। त्यस्तै टिम राजुमा गीता शर्मा र सनी श्रेष्ठ छन्। सिक्किमे चेली गीताको आवाजले यहाँको मन छोएको छ भने 05 भोटिङ कोड टाइप गरेर विभिन्न ठाउँबाट स्क्रिनमा देखाइए अनुसार भोट गर्न सक्नुहुनेछ। सनी श्रेष्ठको कोड नम्बर रहेको छ 09। उनी चलचित्र म यस्तो गीत गाउँछु 2 को एक गीतमा आवाज भर्नको लागि पनि अनुबन्धित भइसकेका छन्। टिम प्रमोदबाट दर्शकले दिएको भोटको आधारमा राम लिम्बू र मेचु धिमाल सुरक्षित छन्। राम लिम्बूको भोटिङ कोड रहेको छ 08। त्यस्तै मेचु धिमाललाई 06 कोड राखेर भोट गर्न सक्नुहुनेछ। टिम आस्थामा याङ्की ह्याल्मो र आरिफ राउफ सुरक्षित छन्। याङ्कीको भोटिङ कोड 1212 हो भने आरिफलाई 01 मा भोट गर्न सकिनेछ। सबै प्रतिस्पर्धीलाई स्क्रिनमा देखाइए अनुसार उनीहरूको कोड राखी नेपाल, कतार र इन्डियाबाट भोट गर्ने व्यवस्था मिलाइएको छ। आगामी शुक्रबार 4 जना प्रतियोगीहरू एकसाथ बाहिरिनेछन्। प्रत्येक टिमबाट एक एकजना बाहिरिएसँगै हरेक कोचले आफ्नो टप 1 प्रतियोगी पाउनेछन्। प्रतियोगीहरू बाहिरिने क्रमसँगै भोइसको यो सिजन पनि निकै टफ भएको छ। सबै प्रतिस्पर्धीहरू क्षमतावान छन् र स्वर उत्तिकै मिठो छ। कुन प्रतियोगीले भोइसको यो सिजनको विजेताको उपाधि पाउने हो, दर्शकमाझ यति बेला यही कौतूहलता छाइरहेको छ। द भ्वाइस अफ नेपालको पहिलो सिजनमा टिम दीपबाट सिडी विजय अधिकारीले टाइटल जितेका थिए। सिजन 2 को प्रतिस्पर्धा पनि रोचक अवस्थामा पुगेको छ। हिमालयन टेलिभिजनको एसटी सेवा शुभारम्भसँगै गत माघ 1 गतेबाट सुरु भएको भोइसको डिजिटल अडिसनमा झन्डै 10,000 प्रतिभाले आफ्नो आवाजबाट पहिचान बनाउने उद्देश्यसहित अडिसन दिएका थिए। देश विदेशमा रहेका प्रतिभाहरूले सिजन 2 मा सहभागिताका लागि द भ्वाइस अफ नेपालको मोबाइल एप डाउनलोड गरी गीत रेकर्ड गरेर समेत डिजिटल अडिसनमा सहभागी भएका थिए। एप मार्फत अडिसन दिन असमर्थ प्रतिभाहरूले फेसबुक वा भाइबर जस्ता म्यासेजिङ एप मार्फत पनि आफ्नो स्वर रेकर्ड गरी पठाएर अडिसनमा सहभागिता जनाएका थिए। द भ्वाइस अफ नेपालका कार्यकारी निर्माता सुशील नेपाल र निर्देशक लक्ष्मण पौडेल यो सिजनलाई लिएर निकै उत्साहित छन्। अब को बन्नेछ त टप 4?
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।